नमस्कार। 2082 साल फागुन 19 गते मंगलबार तदनुसार सन् 2026 मार्च 3 तारिकको साँझ लाग्दैछ चन्द्रग्रहण। कर्कट राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल कस्तो रहेको छ? यस दिनमा कर्कट राशि हुने जनहरूले चन्द्रमालाई हेर्न हुन्छ कि हुँदैन, सबै कुरामा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई आज पहिलोपटक हेर्दै हुनुहुन्छ, फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनुहोला। यस दिनमा लाग्ने चन्द्रग्रहण साँझ 6 बजेर 3 मिनटबाट साँझ 7 बजेर 3 मिनट जाँदासम्म करिब 1 घन्टा यो चन्द्रग्रहण लाग्नेछ। चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा पहिलाबाट नै यसको सूतक सुरु हुन्छ। सूतक सुरु भएदेखि नै खाना पकाउने, खाने काम गर्नु हुँदैन। अझ ग्रहणको समयमा खाना खाने, सुत्ने, हैन, दिसा पिसाब जाने काम समेत नगर्नु भनेर बताइएको छ। यहाँनिर यो चन्द्रग्रहण विश्वका अधिकांश भागबाट लाग्दैछ। कर्कट राशिका लागि यो चन्द्रग्रहणको फल क्षति भन्ने रहेको छ। क्षति यानि कि हानि नोक्सानी, कष्ट हुन सक्ने सङ्केत गरेको छ। कर्कट राशिका लागि यो चन्द्रग्रहणको फल अशुभ छ। त्यसैले तपाईहरूले यस दिनमा चन्द्रमालाई हेर्न हुँदैन। हुन त कसैले पनि हेर्न हुँदैन नाङ्गो आँखाले त, नाङ्गो आँखाले हेर्दा आँखा नै खराब हुन सक्छ, असर गर्न सक्छ। त्यसमाथि कर्कट राशि भएका व्यक्तिलाई अशुभ भएका कारणले चन्द्रमालाई हेर्दा झन बढी अशुभ हुन सक्छ। त्यसैले यो समयलाई ख्याल गर्नुहोला र ग्रहणको समयमा ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, एकदम राम्रो हुनेछ। भिडियो पुरा हेर्न चाहनुहुन्छ भने सत्मार्ग दर्शन युट्युब च्यानलमा भिडियो हालेको छु, त्यहाँबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ।